के छ दिनचर्या कसरी बितिरहेछ बाबा?
दिनचर्या भनेको अहिले सामान्य मौसम अहिलेको चैत वैशाखको समयमा तपाईँहरूले देखि नै हाल्नुभयो होइन, क्षण क्षणमा परिवर्तन भइरहन्छ। अनि दिनचर्या त अब यस्तै हो, सादगी जीवन, साधुको जीवन, अरू त के हुने।
को हुन् जङ्गी, के हुन् जङ्गी होइन?
हजुर।
आफ्नो नजरमा चाहिँ जङ्गी बाबा चाहिँ को हो?
अब मैले भने एउटा यो भनेको एउटा नाम हो कि नाम हो। मेरो नजरमा जङ्गी भनेको भरिसके अन्धकारलाई क्षणभरमा पार गरेर जाने विषयको नाम जङ्गी हो। मेरो होइन, मलाई त उपमा बाहिरी नामले चिनिएको मात्रै हो यो भन्ने। तर म नाममा भन्दा काममा धेरै विश्वास गर्छु। नामले र दामले मान्छे चिनिने होइन। मान्छे भनेको मान्छेको चरित्र, मान्छेको भविष्य अनि उसको ध्येय के हो र उसको जीवन कस्तो छ र उसद्वारा देशलाई या समाजलाई कुनै लाभ हुन्छ हुँदैन भन्ने चाहिँ नामले हुँदैन, कामद्वारा मात्रै चिनिन्छ। अनि कामद्वारा चिनियो भनेदेखि तब मात्रै नामको पनि कुनै औचित्य रहन्छ, नभए नाममा केही छ भनेर म भन्दिनँ।
नाम चाहिँ तपाईँको अब परिचित छ, काम चाहिँ के गर्नुभयो?
काम भनेको त अब जीवनमा अब के गर्ने, त्यागी विषय व्यक्तिले घरबार म गर्दिनँ, म जीवन सन्यासी जीवन व्यतीत गर्छु भनेर हिँडेको व्यक्तिले काम त के गर्नु। तर पनि समाजमा कहिलेकाहीँ आवश्यकता पऱ्यो भने मान्छेलाई स्वस्थ रहने, सहज रहने, मान्छेको मन मस्तिष्क भ्रान्तिमा रहोस्, भ्रान्तिमा नरहोस् र हर प्रकारका अन्धकार, विषयका अन्धकार अज्ञानतालाई पार गर्दै चिर्दै आफ्नो सफलतासम्म पुगोस् भन्ने धारणा हो मेरो।
आफ्नै नजरमा जङ्गी को हुन्, जङ्गी के हुन् जङ्गी?
म त्यसो भन्दिनँ, किन भन्नुहुन्छ भने मैले त्यसो भने भनेदेखि मैले अभिमान गरेको हुन्छ।
तपाईँको
जङ्गी म यो हुँ, म त्यो हुँ, म यो गर्छु त्यो गर्छु, मसँग यो क्षमता छ, मसँग यति छ क्षमता भनेर अहङ्कार गर्नु, अभिमान गर्नु भनेको यो सादगी जिन्दगीको अस्तित्वलाई समाप्त गर्नु हो। अनि अभिमान गर्नु हुँदैन। म भनेर म भन्नु चाहिँ सबैभन्दा ठुलो अहङ्कार हो, जसका कारणले रावण, कुम्भकर्ण जस्ताहरू सुरवीरहरू र देवराज इन्द्रहरू पनि पतन भएर फेरि यो धरती लोकमै आउनु परेको थियो। तसर्थ हामी मनुष्य हौँ, कुनै प्रकारको अभिमान गर्नुभन्दा काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, सत्कर्म गर्नुहोस्, दिमागलाई सधैँभरि पोजिटिभतर्फ लैजानुहोस्, नेगेटिभ सोच कसैको नहोस्, यही धारणा हो।
तपाईँको कमजोरीहरू चाहिँ के के हुन्?
साधुभित्रको कमजोरी केही पनि हुँदैन। उसभित्र सहनशीलता पनि धेरै नै अनन्त हुन्छ। ऊ यति नै हो, ऊ स्वाभिमानी हुन्छ, कसैको अपमान सहन सक्दैन। नभए मभित्र कुनै कमी कमजोरी हुन सक्छन्, धेरै छन्, म छैनन् भनेर त भन्दिनँ, तर के हो भनेर कसरी भन्ने, मभित्र यही कमजोरी छन् भनेर मैले कसरी भन्ने। हुन त छन् ठुला कमजोरी होला, आपराधिक छन् भनेदेखि त्यसलाई त मैले उजागर गर्नै पर्छ आफूले पनि। नभएदेखि अब अहिले यो चाहिँ हो कि समाजमा सक्रिय भएर आफूले सोचे जस्तो पाराले निक्लिन सकिएको छैन, त्यो चाहिँ कमजोरी छ अहिले।
अनि मान्छेहरू चाहिँ अब होइन धेरै सपनाहरू हुन्छ होइन,
हजुर हजुर,
तपाईँ चाहिँ किन साधुको भेषमा आउनुभयो बाबा?
सुन्नु न, यी भनेको जीवनको आफ्नो प्रवृत्ति हो, वृत्ति हो, अनि आफूले प्राप्त भएको। हुन त एक प्रकृतिको भनाइ के पनि भनिन्छ भनेदेखि भाग्यमा जस्तो छ त्यो भोग्नै पर्छ भन्ने पनि हुन्छ एउटा चाहिँ। तर म चाहिँ त्यसलाई भन्दा पनि हुनसक्छ मेरो कर्मको फल हो यो भनेर पनि म भन्न खोज्छु। किन भनेदेखि यो मेरो अहिलेदेखिको होइन, निकै समयदेखिको भयो, गृहस्थी नगरिकनदेखिको लागि। तर साधक जीवन एउटा पृथकता हो। अब यसलाई म जहाँ जुन परिवारमा जन्मिएँ त्योसँग लगाएर या दैवलाई दोष दिएर, घरलाई दोष दिएर, आफैलाई दोष दिएर भनेर भन्नु भन्दाखेरि यथार्थमा परक भएर हिँड्नु उचित हो कि भन्न चाहन्छु।
कतिपय त त्यो काम गर्नुको जागरको नभएर चाहिँ ठगी खान जोगी बने भन्ने पनि
काम गरी खानका अल्छीले जोगी भएको, जोगी भएका भोलिपल्ट भोकैरहेको भन्ने ऊ रहेको भन्ने उखान छ नि त।
भन्ने आरोपहरू प्रचारहरू सुनिन्छ।
त्यो यसो छ नि त। मान्छेको मैले अस्ति बारम्बार पनि भन्ने गर्दछु, कि मानिस साधु केही न केही पीडाले र व्यथाले भएको हुन्छ, अनि काम गरी खान सकेन, अल्छी भयो, बिग्रियो भने पनि उसले एउटा पाटो मागी खाने पाटो हेर्छ। त्यो जोगीको भेष धारण गरेर माग्नुलाई साधुता भनिँदैन नि त। त्यो त मगन्ते जीवन भइगयो भने जीविका चलाउनका लागिलाई होइन। तर मैले कसैलाई माग्ने भनेर अवहेलना गर्न खोजेको होइन। साधु ज्ञान विज्ञानको आधार हो, जहाँ सिक्नका लागिलाई पहिले जान्थे, जसलाई गुरुत्व धारणा छ। यो बाहिर धार्मिकताको जीवनमा पनि होइन, अरू बाहिरी हामीलाई भौतिक जीवनप्रति र शिक्षाप्रति जाँदाखेरि पनि हामीहरू गुरु मातापिता जसले हामीलाई शिक्षा दिन्छन् उनीहरूको विचारलाई सुन्छ, त्यो विचार र ज्ञान चाहिँ साधु हो।
तपाईँको चाहिँ अब जुन उद्देश्य छ नि, यो मन्दिरमा बस्ने, भात खाने, सुत्ने मात्रै हो कि के छ?
हजुर,
देशको लागि के गर्ने सोच?
अब यो चाहिँ उद्देश्य अब कतिका सोचमा त्यो पनि हुन सक्ला, मन्दिरमा बस्ने, सुत्ने, भात खाने, उठ्ने भनेर। तर मन्दिरमा बसेर पनि धेरै कार्य हुन्छन्। मन्दिर पनि त्यो एउटा पूजा गर्नु पर्यो या मन्दिरको संरक्षण गर्नु पर्यो भनेदेखि आएर कुनै धनाढ्य व्यक्तिले पनि र मन्त्रीले पनि आएर सायद त्यसको सेवा गर्न नसक्ला। किन भन्नुहुन्छ भनेदेखि त्यो एउटा प्रतिष्ठान हो, त्यो त सेवाको रूप हो। त्यहाँ बस्दाखेरि भात खाने भनेको अब कर्मले प्राप्त भएको खाने हो। मान्छेले भरिसके कर्म गरेर पसिना बगाएर पसिनाको फल खायो भने मन्दिरमा बसेर साधु भएर पनि त्यो उसलाई कसैले रोक्दैन। अनि म आफ्नै भरिसके स्वेच्छाले कसैले सहयोग गर्छ दिन्छ, त्यो अर्को कुरो हो, ल्याइदिन्छ। नभए आफ्नै केही सामान्य कार्य गरौँ, आफ्नो पेट भर्ने। नभए अब तपाईँले भने जस्तै हुनसक्छ मन्दिरमा बस्यो, भात खायो, पेट भर्यो, सुत्यो बस्यो, त्यही जस्तो जस्तै नै देखिएको छ अहिले परिस्थिति त। तर परिस्थिति त्यसो भन्दैमा त्यसो होइन, अगाडि बढ्ने प्रयत्न गरिराख्नुपर्छ हर कसैले।
तपाईँको सोच चाहिँ के छ?
मेरो सोच भनेको सोच त धेरै हुन्छ हेर्नुहोस्, तर सोचे जस्तो केही पनि हुन सक्दैन र त्यो गर्नलाई अहिले सम्भव नभएपछि यही सोच छ भनेर भन्नु पनि अब के भन्नु। भरिसके यो मेरो सोच छ, यो पृथ्वीमा कतै पनि अशान्ति नहोस्, कोही अनभिज्ञ नहोस्, कोही अशिक्षित नहोस्, कोही रोगी नहोस्, कोही दुखी नहोस्, कोही पीडित नहोस्, होइन, कोही अन्यायमा नपरोस्। साधकी जीवन बिताएर आफ्नो धर्म अर्थ काम मोक्षका साधना के हुन् भन्ने विषयलाई बाहिरी प्रकृति र भौतिक विषयहरूलाई बुझ्दै भए पनि त्यसलाई पनि बुझेर आत्मा अनात्माको विश्लेषण गरेर यदि गयो भनेदेखि पुनर्जन्म हुँदाखेरि पनि उसको फेरि उसले सकुशल राम्रै देह प्राप्त गरोस् न भन्ने मेरो सोच हो। तपाईँहरूलाई कस्तो लाग्छ?
कहिलेकाहीँ यो ठाउँमा आएर कहिलेकाहीँ ओझेलमा परे जस्तो लाग्दैन तपाईँलाई?
पृथ्वीमा बसेपछि आकाशको छायामा ओझेलै हुन्छ पत्रकार महोदयज्यू सधैँभरि, होइन? तर त्यो होइन, ओझेलमा होइन। हामी ओझेलमा परिएका चाहिँ के छन् भन्छन्, धेरै कारणहरू छन्। जस्तै एउटा त दृष्टिले हेर्दाखेरि ओझेलमा पर्नका कारण के हुन्छन् भन्दाखेरि हाम्रो मान्यता हुँदैन त्यति साह्रै यहाँ। एउटा यहाँ भनेको यहाँ मात्रै नभएर हामी जहाँ पनि जाउँ, एउटा विशेष गरेर अहिलेको समयमा सम्पत्ति धनको धेरै मान्यता हुन्छ जहाँ छ।
तपाईँले भन्नु खोजेको स्थानीय ठाउँमा कला र गोलाको सम्मान हुँदैन भन्नु खोज्नुभएको?
त्यसैले स्थानीय ठाउँमा स्थानीयको गर्दैन, बाहिरैबाट हुन्छन् कुनै पनि प्रकारमा र स्थानीयलाई मान्यता हुँदैन। अब हामी त्यति जान्ने भए तापनि अब सङ्गठनात्मक शैलीले बाहिरबाट जुन चेरिटेबल संस्थाहरू ठुला ठुला हुन्छन्, अब उनीहरूबाट सहयोग प्राप्त भएर आएपछि अलिकति धेरै धन पाइन्छ कि भन्ने आशा हाम्रो जनमानसमा हुन्छ। अब त्यो हुनु अस्वाभाविक भन्दिनँ म, स्वाभाविक पनि हो, तर मान्यता आफ्नो स्वदेशीलाई होस् भन्ने मेरो धारणा हो। मलाई नै मान्नुपर्छ भन्ने म भन्दिनँ, तर स्वदेशीलाई होस्।
सुन्नु न, अब बाबाको मुकुट ओढेर ठगी खाने मान्छेहरू पनि छन् भन्छ नि, यस विषयमा के भन्नुहुन्छ?
बाबाको मुकुट ओढेर ठगी खाने होइन, ठगिसके, नेपाललाई लुटिसके, अहिलेदेखिको होइन, आदि अनादिदेखि नाथ सम्प्रदायका परम्परा पृथ्वीनारायण शाहका पालादेखि।
तपाईँले पनि लुट्नु भएको छ?
म कोही बाहिरको बाबाजी आएर बसेको बाबाजी होइन। लुट्नका लागिलाई थियो भनेदेखि डाकुको भेष धारण गर्थे होला, चोरको भेष धारण गर्थे होला, होइन, कुनै बदमास बन्थे होला अनि लुट्थे होला। तर म साधु भएर मेरो एउटा पाल्नका लागिलाई, जीवन पाल्नका लागिलाई 24 घन्टामा एक छाक खाँदाखेरि पनि म बाँच्न सक्छु।
दुई छाक त उही खाइन्छ, तर 24 घन्टामै एक छाक खाएर पनि बाँच्न सकिन्छ भने मैले लुटेर लगेर के गर्नु छ? न बाबु आमा पाल्नु छ, न छोराछोरी पाल्नु छ, न परिवार पाल्नु छ। मैले भएको जीवनको यदि दिनु छ भने यही संसार र समाज हो भनेदेखि अब तपाईँ आफै विचार गर्नुहोस्। अरू म भन्दिनँ, तर म जस्ता भेषधारीहरूदेखि भरोसा नगर्नुहोस् कहिल्यै पनि, किनभने अनभिज्ञतामा बनिएका हुन्छन् र सङ्गठनात्मक शैलीले बनिएका हुन्छन्। अनि उनीहरूको काम प्राय कसै गरेर पनि लुट्ने, जस्तै कसैले सेवा गरेर लुट्छ, हजुर हजुर भनेर आउँछ र भनेदेखि कसैले धम्क्याएर पनि लैजान्छ, कसैले लुटेर पनि लैजान्छ, कसैले अब कहिलेकाहीँ प्रकृतिले पनि हामीलाई लुट्छ।
मान्छेहरू चाहिँ विलासी जिन्दगी जिउन चाहन्छन् होइन, तपाईँ चाहिँ किन साधु बन्नुभयो?
हजुर, विलासिता जीवन त रोग हो नि।
के
साधुमा पनि त विलासिता धेरै देखिएका छन्। साधु पनि विलासिताले धेरै पतन भए। विलासिता शौकिनता एउटा नसा हो होइन। शौकिनता मानिसले कुनै पनि विषयलाई
दान दब्रे आउँछ भनेर
हर चिजको मनुष्य लोभिन्छ, द्रव्य मात्रै नभएर मनका हर ख्वाइस र चाहनाहरू हुन्छन्, त्यसको आपूर्तिका लागि।
घर परिवार सबै भुल्नुभयो नि त तपाईँले, घर परिवार सबै भुलेर संसारिक माया।
हजुर, घर परिवार त गृहस्थी नगरेपछि त मैले भुल्ने र नभुल्ने कुरै भएन नि। अब अरू त परिवारमा अब अरू म जुन परिवारमा जन्मेँ त्यो जन्मेका त्यो घरमा जन्मेकाहरू सबै गरी खाने छन्, बाँची खाने छन्। अब मैले स्वास्नी छोराछोरी बनाएको थियो भनेदेखि चाहिँ तिनीहरूलाई भुलेर हिँड्दा मलाई ठुलो अपराध लाग्थ्यो। यहाँ त स्वास्नी छोराछोरी दुई तिनवटै स्वास्नी नै लिएर अब छोडेर त्यहाँ पनि गएका छन् मान्छेहरू, गरेका छन्। त्यसको विषयमा गएर उसलाई त प्रश्न उठाउनु न तपाईँहरू कहिलेकाहीँ मलाई धेरै प्रश्न उठाउन खोज्नुहुन्छ, मलाई पनि अचम्म लाग्छ हुन चाहिँ।
रामदेवलाई त विश्वको टप टप हिरोनीहरूले होइन आएर एक रात बिताऊँ भनेर अफर आइरहेछ, तपाईँलाई चाहिँ आएको छ कि छैन?
अब यसो छ है प्रभु, यो भनेको सुन्नुहोस् ल। अब मान्छेलाई हुनसक्छ उहाँलाई अफर पनि आयो होला, मलाई पनि म भन्दिनँ आएनन् भनेर भन्दिनँ होला होइन, या कसैले अफर गर्न खोजे भन्ने त्यस्तो होइन कि त्यो अफर आउने भन्ने होइन। साधु जिन्दगीको सोच मान्छेको परिभाषा अर्कै अर्कै हुन्छ। आजभन्दा 2-4 साल 5-7 साल अगाडि तपाईँहरूले नि मलाई कसैको विषयमा साधुकै विषयमा बोलाएर एउटा सामाजिक सञ्जाल तताउनु भएको थियो होइन, अघोरी भन्नेले विवाह गर्ने भन्ने भन्ने हुँदाखेरि अब विलासिताको उहाँहरूको व्यापारी जीवन हो। म सही भन्नु र सिधा भन्नु पर्यो भने उहाँहरूलाई योगी जीवन भनेर भन्दिनँ। यो कला ज्ञान गुरु त आयो, त्यो स्वाभाविक हो, शिक्षकलाई आउँछ र शिक्षक बन्नुपर्छ, गुरु बन्नुपर्छ, ज्ञानदाता बन्नुपर्छ, अन्नदाता बन्नुपर्छ, प्राणदाता पनि बन्नुपर्छ होइन। तर त्यागीको जीवनमा यो व्यवसायात्मक र अनि उहाँको राजनीतिक प्रति धेरै मोह छ, धेरै चासो छ। अनि अब उहाँहरू कुनै पन्थियाका हिसाबले कहिले अर्काको विरोध पनि गर्न सक्नुहुन्छ। अनि हामीले कसलाई गर्ने विरोध? यो संसार एउटै ईश्वरले बनाएको, यहाँ पृथक कसैको पनि छैन। जाति भाषा धर्म पृथक भए तापनि यो ब्रह्माण्ड एउटैले बनाएको या एउटै तत्त्वले बनिएको। ऊ आफैमा स्वयं छ र ऊ आफै ब्रह्माण्डको ईश्वर हो, ब्रह्माण्ड नै ईश्वर हो। यो तथ्याङ्कलाई त बुझ्नु पर्यो, उहाँहरूले नबुझेको होइन, त्यो पनि बुझिराख्नु भएको छ, बुझाइराख्नु भएको छ। नेपालमा लगभग लगभग 1 लाखभन्दा उँभो प्रशिक्षक भइसकिसके सदस्यता लिएर। उहाँहरूको त के भनेदेखि लुट्ने योजना हो, सदस्यता बनाएर कसै पनि सङ्गठनात्मक शैलीले दान धेरै लिने। अब दान लिएर धर्म हुन्छ कि दान दिएर धर्म हुन्छ, ती दिनेले धर्म गर्दछन्।
आगामी योजना के छ तपाईँको?
आगामी योजना अहिले मेरो त्यतिकै छैन, सानो यसो कुटी निर्माणको योजना गर्ने तयारीमा छु, एउटा यसो चुरे पर्वतमाथि। बाँकी त यी अब आफ्नो भ्रमण यसो कतै योग ज्ञान ध्यान साधना सम्बन्धित जीवन उपयोगी र समाज र देशलाई हितकर हुने खालका र बालबालिकाहरू, वृद्ध युवा सबैका लागिलाई प्राणायाम योग साधना सबैलाई प्राप्त होस् भन्ने मेरो धारणा हो।
स्थानीय ठाउँबाट कतिको सपोर्ट छ?
स्थानीयबाट अहिले त्यसरी स्थानीय निकायहरूबाट अहिले मलाई कुनै त्यस्तो सपोर्ट छैन।
स्थानीय निकाय पनि भनौँ न।
अहिले म यहाँ संस्थागतको पनि भइएको छैन, नभए तापनि संस्थागत गरौँ भन्ने त्यस्तो सपोर्ट पनि छैन।
कसै कसैमा अलिअलि चासो देखिन्छ, नभए त्यस्तो चासो पनि छैन। नहुने बाबालाई किन चासो दिने भन्ने जस्तो जस्तो तपाईँ जस्ता बाबाहरू धेरै आउँछन् जान्छन् भन्ने जस्ता जस्ता अवधारणाहरू पनि कहिलेकाहीँ देखिन्छन्। अनि त्यो तर मलाई गुनासो छैन। मलाई मेरो धरती जहाँ जुन ठाउँमा म जन्मिएको हुँ यहाँबाट दिएको दण्ड पनि ले पनि गुनासो छैन।
बाबालाई सबैतिरबाट सहयोग भयो भने चाहिँ के गर्ने भित्री इच्छा चाहना छ, उत्कट चाहना?
भित्री इच्छा चाहना सबैबाट सहयोग भयो भनेदेखि जो संसारमा यी दुःख पाएर हिँडेका छन्, यदि अब उनीहरू कोही आएर बस्न चाहन्छन् भनेदेखि एउटा आश्रम निर्माण गरेर बाल वृद्ध युवा जो पनि हुन् आश्रममा आफ्नो जसका कोही हुँदैनन्, जो निराश भएका हुन्छन् होइन, हो त्यस्तोहरूलाई आश्रय दिने अनि एउटा वृद्ध आश्रमहरूको निर्माण गर्ने इच्छा त हो हुन त, तर इच्छा भएर मात्रै हुँदैन। इच्छा अहिले मनभित्रै, तर अहिले यस्तो गर्छु भनिहाल्दिनँ त्यसलाई चाहिँ।
इच्छा भन्दा पनि भिक्षा चाहियो तपाईँलाई?
विद्यालय सहितको एउटा भिक्षा त अब त्यही कार्य गर्नका लागिलाई, सहयोगका लागिलाई हो मलाई भिक्षा चाहिनु पर्ने, नभए आफ्नो जीवन चल्नका लागिलाई व्यतीत भइहाल्छ भोजन गर्न।
भिक्षा चाहियो इच्छा भन्दा नि। अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी कुराकानीको अन्त्यमा आएको छौँ।
अन्तिममा म यो भन्न चाहन्छु, मान्छेले बाहिर मात्र नभएर भित्रको पनि वृत्ति सुधार्नु पर्दछ। अनि हामी अरूलाई नहेरौँ, पहिले आफै भित्र हेरौँ। अनि हामी पहिले आफ्नो के हो र हाम्रो कर्तव्य, नागरिकको कर्तव्य के हो, हामीले स्थानीय देखि लिएर माथिल्ला तहसम्ममा गरिएका जुन गतिविधि छन् र काम कर्महरू पनि छन् होइन, तिनीहरू पनि भरिसके सुध्रिएर जाउन्, शिक्षा सुध्रियोस्, देशभित्र भएका विविध धार्मिक सङ्घ संस्थाहरूद्वारा प्रचार भएका वेद विज्ञानहरू पनि अलिकति सबैभन्दा निष्पक्ष, पक्षपात नगरिकन सबै निष्पक्ष भएर सबैमा ज्ञान धारा होस्।
काम कर्तव्य
अझै पनि हाम्रो देशमा जातीय मतभेद र वर्गीकृत मतभेद जस्ता ठुला ठुला मतभेदहरू छन् जसलाई सिधै अपराध भनिन्छ। भनेदेखि यी मतभेदहरू सबै निमिटान्न भएर एउटा हामी एक हौँ, हामी एक हौँ, हामी मानव हौँ, हामी सबैलाई हामी सबै चाहिन्छ भन्ने सबैमा धारणा होस् भन्न चाहन्छु।
अन्त्य होस्।
जय नेपाल।
अन्त्यमा फेरि तपाईँको एउटा त्यो
मेरो रूप र भेष देखि नभुलनोस्, यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटाहा, कातिल हो कि मै पनि। धन्यवाद।
धन्यवाद।